यो चाहिँ यो देखिरहनु भएको चाहिँ कुन हिमाल हो केपी सर? आज हामी कहाँ छौँ हजुर, अलिकति बताइदिनुहोस् न।
सुन्नमा आएअनुसार अन्नपूर्ण तेस्रो भन्ने सुन्नमा आएको छ।
हजुर।
तपाईँको यो चाहिँ तिलिचो ताल, अहिले हामी तिलिचो तालमा छौँ।
हजुर। भनेपछि ठ्याक्कै हजुरभन्दा पछाडिको यो तिलिचो ताल हो है?
हजुर, यो चाहिँ तिलिचो ताल हो। अहिले पूर्ण रूपमा जमेको छ, आइस छ अहिले।
हजुर।
अब यो चाहिँ तपाईँको अब एक महिनापछि चाहिँ यो पूर्ण पानीमा परिणत हुन्छ।
हुन्छ।
यो अहिले चाहिँ यस्तो अवस्थामा छ। हामी चाहिँ आज तल बेस क्याम्पदेखि यहाँ आइपुगेका छौँ।
हजुर।
लगभग सरासर हिँड्न सक्दाखेरि चाहिँ हामी 4 घन्टामा, ठिकै तरिकाले हिँड्दा 4 घन्टामा हामी ठ्याक्कै तिलिचो ताल आइपुग्न सक्छौँ।
भनेपछि बेस क्याम्पबाट 3 घन्टामा यहाँ आउन सकियो होइन त सर?
हजुर, बेस क्याम्पबाट 3 घन्टामा ठ्याक्क तिलिचो ताल यहाँ आइपुग्न सक्छौँ हामी।
अनि यसको कति हाइट रहेछ सर? यो कुन जिल्लामा अवस्थित के हो यो?
यो मनाङ जिल्लामा अवस्थित छ। समुद्र सतहबाट 4919 मिटरको हाइटमा रहेको छ।
हजुर।
यो लगभग तपाईँको समुद्र सतहबाट एकदम हाइटमा सबैभन्दा टपमा रहेको ताल भनेको यो तिलिचो ताल हो।
यहाँनिरबाट चाहिँ अर्को एउटा चाहिँ हाम्रो नेपालको चाहिँ एकदम उच्च हाइटमा रहेको पदयात्रा पनि सुरु हुन्छ भन्ने सुनियो एकजना गाइडबाट। के यात्रा हो यतातिर जान मिल्ने?
त्यसको नाम चाहिँ भन्नुहोस् है त एक्ज्याक्टली।
अप्पर मुस्ताङहरू जान मिल्ने होइन?
ओके, अप्पर मुस्ताङ अनि अर्को मैले अहिले ठ्याक्कै बिर्सेँ,
के पास?
कोरल के केरला पास कि के भन्दै हुनुहुन्थ्यो मित्रले, हो त्यहाँ जान सकिन्छ भन्दै हुनुहुन्थ्यो।
हजुर। हजुर।
त्यताको विषयमा चाहिँ अलिक जानकारी छैन। जस यहाँसम्मको विषयमा चाहिँ अब आइयो एकदम खुसी लाग्यो।
छैन। हजुर। भनेपछि हजुरभन्दा यो ताल कटेर उतो पल्लो देखेको डाँडो चाहिँ मुस्ताङ होइन त?
हजुर, यो ताल कटेर जुन यहाँ एउटा डिफेन्स एउटा भाग छ, त्योभन्दा पल्लो जुन त्यो बादलले ढाकिएको छ त्यो मुस्ताङमा पर्छ फेरि।
हजुर हजुर। अनि तपाईँ अलिकति अर्कै पारामा आउनु भएको छ, एकदम यो नेपाली ढाका टोपी अनि झन्डा, रुद्राक्ष, बाँसुरी लिएर आउनु भएको छ। अलिकति अनौठो देखियो त तपाईँको, यो के हो यो?
यस्तो यो मलाई चाहिँ कस्तो लाग्छ भने तपाईँको स्वर्गको टुक्रा नेपाल, तपाईँको यो ठाउँमा आइसकेपछि एकदम आनन्दको महसुस हुने रहेछ।
नेपाल। हजुर रहेछ। हजुर
यो एकदम स्वर्गको टुक्रा आनन्दको महसुस हुँदाखेरि यो ठाउँमा बसेर केही मिनट आनन्द गरौँ, ध्यान गरौँ र बसौँ, यहाँको आनन्द बेग्लै प्रस्तुत गरौँ भनेर आनन्द लिनको लागि मैले चाहिँ नेपालको झन्डा, आफ्नो राष्ट्रिय झन्डा फहराउनको लागि र रुद्राक्ष चाहिँ तपाईँको ध्यानमा बस्नको लागि मैले रुद्राक्ष सहित लिएर आएको।
हजुर हजुर। हुन्छ सर, एकतालि यो नेपालको झन्डा फहराइदिनुहोस् न। तर अलिअलि यतातिर आयो भने ताल पनि देखिन्थ्यो सर। ल सर, हजुरको अलिकति अध्यात्म अनि प्लस यो ट्रेकिङ होइन, विभिन्न तपाईँको विधाहरू छुट्टै देखियो, तपाईँ चाहिँ अलिकति छुट्टै लाग्यो मलाई।
हजुर
अब यो सांस्कृतिक पनि, अब बाँसुरी पनि लिनु भएको छ।
हजुर,
बाँसुरी छ यहाँ?
यहाँ छ होला सायद, मैले यहाँ ब्याग यतै राखेको जस्तो लाग्छ अहिले।
हेर्नुहोस् न सर, एकताल बाँसुरी पनि यसो अलिकति बजाउने प्रयास गर्नुहोस् न सर। बाँसुरी निकाल्दै हुनुहुन्छ।
माला मैले जप्नको लागि लिएर आएको।
हजुर हजुर
यसरी एउटा
हजुर
एउटा चाहिँ जप्नको लागि हो यो।
हजुर।
अब बाँसुरीको सानो धुन।
सानो हुन्छ हुन्छ सर, एकतालि ठ्याक्क नेपाल राम्रो छ भन्नेमा हजुरले गर्नुभयो भने भइहाल्यो, नभए तिलिचो तालमा आइयो अथवा केही हजुरलाई मन परेको।